You're watching Intelligence Digital, intelligence in digital entertainment.
Himalaya Television HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Divya Cooking Oil. Title sponsor
सात डेन्टल प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट, प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Divya Cooking Oil.
अब हर घरमा मिठो बास्ना छाउँछ।
Divya Cooking Oil.
Co-sponsor
हाम्रो नि राम्रो।
जेन्सा कार्पेट।
लगाऊ Joy Papaya Sun. Joy. Beautiful by nature.
Servo 40 Engine Oils, Bikes, ACG Specialist.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गोदरेज नम्बर 1, प्राकृतिक सौन्दर्यको रहस्य।
सकिगो नि।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल। नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने। गर्नु छ काम रसिलो, पार्नु छ जीवन हँसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि। सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
ए है, ए है, होइन यो बेलैमा काम सकेर फुर्सद हुँदा त साह्रै गाह्रो पो पर्दो रहेछ त है। के त भन्दाखेरि आखिरमा हो नि त, दिन कटाउनै मुस्किल पर्यो है धतुरे।
तास खेलेर दिन कटाउनु हुन्थ्यो, दुईजनाले कोरम पनि नपुग्ने, के पो गर्ने होला?
ए काकु, कताबाट हो?
कताबाट आइदिए हुन्थ्यो जस्तो लाग्छ, हँ? तँ ज्यामा धुतलाई किन चाहियो, किन सोधे?
ज्या है, ल हेर त रिसाएको। यहाँ मान्छे फुर्सदिलो भइयो, टाइम पासका लागि तास खेल्नु पर्यो भनेको कोरमै पुगेन। अब तिनजना भइयो, कोरम पनि पुग्छ, भिड्ने हो त?
भिड्न त हुन्थ्यो, कहाँ बसेर भिड्ने हो त?
गाउँकै ठुला बडा घर तपाईँको, तपाईँकै घर भिडाउन काकु।
नमस्कार एसआई साहब, तपाईँहरूको माया र सद्भावले गर्दा यसपालि फेरि पनि वडा अध्यक्षमा मैले विजय प्राप्त गरेँ। त्यसको लागि तपाईँहरूलाई धन्यवाद छ। मेरो घोषणापत्र अनुसार हाम्रो वडालाई पूर्ण रूपले जुवा तासरहित बनाउनु पर्यो र मेरो कार्यकाल अवधिभरि हाम्रो वडामा जो कोहीले जुवा तास खेलेमा समातेर तुरुन्त कारवाही गर्नुहोला।
हस् अध्यक्षज्यू, तास खेलेर कारवाही गर्छौँ हामी। ए! झन् त्यत्रो अबदेखि गल्ती नगर्नु भनेर सम्झाएर पठाएको त घरमै जुवा अड्डा सुरु गरे। यो जुवाडीहरूलाई प।
हातमा पोको झुन्डाएर हल बाँधेर गाउँभरिका वयोवृद्धहरू घटाइनेको होला।
ए होइ ए होइ, होइन कता हुनु नि, कामधाम सक्यो, फुर्सदिलो भइयो, यसो तास खेलेर दिन कटाउँ भनेको पुलिसले लखेटो। के त भन्दाखेरि आखिरमा हो नि त, पुलिसले नदेख्ने सुरक्षित ठाउँ छ कि भनेर खोज्दै हिँड्या।
यस्तालाई किन सुनाएको? यसले उल्टै पुलिसलाई भनिदिन्छ। जाउँ।
ए एकछिन है एकछिन, लिसन है लिसन, मलाई पनि फाइदा हुन्छ भने सुरक्षित साथ तास खेल्ने व्यवस्था म गरिदिन्छु ल, होइन त?
हुन त यिनी मेरा ज्वाइँ हुन्, तर पनि यिनको कुरामा त्यति भरोसा चाहिँ छैन है ल।
मेरी आमै नि के कुरा गर्नुभएको ए जेठान साहब? खुरुक्क हातै पछि कटनी उठाएर मलाई पैसा दिने हो भनेदेखि पुलिसले थाहा पाएर पनि के पनि नगर्ने उपाय मसँग छ ल।
ल ठिक छ, प्रत्येक हातको 50 रुपियाँ ज्वाइँलाई दिने भयौँ, तर पुलिस आएर तास खेलेको देख्दाखेरि पनि केही नगर्ने उपाय के हो? त्यो फुरेपछि हामीलाई खबर गर्नु, होइन?
जाऊ है।
अब गतिमलै कमाइ होला जस्तो छाँटकाँट आयो, एउटा उपाय लगाएर खबर गर्ने हो, होइन त?
काका छिटो आउन, यहाँ क्यामेरा रेडी भइसक्यो।
होइन त? भखै तासका राष्ट्रिय खेलाडीज्यूहरू कता हुनुहुन्छ होला? यहाँ सबै कुरोको व्यवस्थापन भयो, तपाईँहरू अब झर्नुभयो भने हुने।
ल ल ल, व्यवस्था सबै गरे, आउनु भने नि त ज्वाइँले त। जाउँ।
फेरि कुन भड्खारा हाल्नलाई के का नाटक चर्ती कला हो यो?
आजसम्म दुईको लोट कमाएर घरमा भित्राएको भए पो थाहा हुन्छ। रोकडा कमाउनलाई गरेको नि यो। यता सुन, यहाँ किरिया पुत्रीलाई भेट्न आउने मान्छेहरूलाई सेवा गर्ने, चियापान गराउने काम चाहिँ तिमीहरू दुईजनाको नि। क्लियर?
क्लियर।
हेर त, लाउँ लाउँ खाउँ खाउँ भन्ने उमेरमै पृथ्वी छोडेर परमधाम गयो नि मेरो दाजु हरनारायण पाँडे शर्मा शास्त्री, होइन त?
काका तिम्रो दाजु भनेपछि त मेरो बाउ परे कि क्या हो यी?
नबोल। हातको 50 इन्टु 13।
राम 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 राम, के हो यो?
ए है ए है, हनै पाँडे, कसको फोटो हो, को हो?
मेरी आमै नि, यो मुलाले पनि चिनेन भनेपछि पुलिसले चिन्छ त ल। नरनारायण पाँडे शर्मा शास्त्रीको सहोदर दाई हरनारायण पाँडे शर्मा शास्त्री स्वर्गवास हुनुभयो। फोटो चाहिँ मेरै हो नि फेरि। अब यो हरनारायण पाँडे शर्मा शास्त्रीको चाहिँ हिन्दू परम्परा अनुसार 13 दिनसम्म काजक्रिया हुन्छ। काजक्रियाको क्रममा क्रियापुत्रीलाई भेट्न आउने मान्छेहरूले लुडो खेल्छन्, बागचाल खेल्छन्, तास खेल्छन्। तिनीहरूले तास खेल्दाखेरि पुलिसले समातेर लान मिल्दैन। अब तिमीहरू 13 दिनसम्म ढुक्कले तास खेल। 13 दिनपछि पनि पुगेन भनेदेखि मेरो त्यो माइल दाजु छैन परनारायण पाँडे, त्यसलाई पनि यसै गरी मारिदिन्छु म।
मन पर्यो मलाई यो आइडिया, मन पर्यो। हाम्रेको दिमागलाई त माने मैले।
ल ल ल, तँ जाम्नाले मेरो धेरै तारिफ गरिरहनु पर्दैन। अब खुरुक्क भित्र छिरेर खेल सुरु गर। प्रत्येक खेल बापत चाहिँ मलाई 50 रुपियाँ जितौरी चाहिन्छ नि फेरि। अब तिमीहरू खेल्ने क्रममा के के कुरा खाने हो त्यो हामीलाई भन, मेरो कमान्डो टोलीले सबै व्यवस्था गर्छ। मन्जुर?
मन्जुर।
छिरौँ भित्र। 10 मिनटमा सक है एउटा खेल।
जे होस् बाको दिमागलाई चाहिँ माने है मैले, जसरी पनि जताबाट पनि परिवार पाल्ने मेलो चाहिँ गर्ने।
के हो यो?
बुढाका दाइ बिते, भित्र क्रियामा बसिरहनु भएको छ।
धतुरे तँ यता राख्न त्यो अठ्यालाई मिलो त टनेला।
टलेला।
ओहो पाँडेजी, दुःखद घटना पो घटेछ।
हुनु हार भयो नि असै साहब।
अनि काजक्रिया बस्दा त दारी र कपाल खौरिनु पर्ने होइन र?
मलाई मर्ने बेलामा मेरो दाजुले दारी कपाल खौरिनु पर्दैन भाइ भनेर मर्नुभयो। मलाई दारी कपाल खौरिनु मन नभएको त होइन नि असै साहब। के गर्नु, दाजुको वचन पनि त काट्नु भएन नि, होइन?
अब किरिया पुत्रीलाई रुङ्न बस्दाखेरि टाइम पास त गर्न पर्यो नि, होइन र असै साहब?
13 दिनसम्म यसै गरी ढोकाबाट च्याएर हेर्छ, जान्छ कप, होइन त?
सकिगयो नि।
सुपर डांसर नेपाल बहुत जल्द आ रहा है और मैं चाहती हूँ वहां पे भी आप सुपर से ऊपर वाली परफॉर्मेंस दें। I wish you all, all the very best.
सकिगयो नि।
दारी कपाल पालेर काजक्रियामा बसिया छ। मलाई त शङ्का लाग्यो सर, यहाँ त केही गडबड छ।
चुप लाग, हिँड।
अब खाने पिउने व्यवस्था पनि यसो गर्दै गर्नु पर्ला हो पाँडे।
भइहाल्छ नि, किन नहुनु? तिमीहरू 100-200 का दरले पैसा निकाला हो, के खाने हो जोइन्टे गएर ल्याइहाल्छ, लुरी र चन्द्रेले पकाइहाल्छन्। ल निकाला हो जाऊ। जोइन्टे।
हजुर।
बाबु यहाँ आइज त।
किन काका?
यो पैसो लिएर गएर कुखुराको मासु र चिउरा लिएर आत जा।
हुन्छ।
सर, क्रियापुत्री कुर्दा तास खेल्नेलाई कानुन नलाग्ने हो?
आफ्नो ठाउँको नियम हुन्छ हल्दार साहब। मान्छे मरेर कुर्न आउनेलाई टाइम पास होस् भनेर त्यो।
त्यो चाहिँ हामी समात्दैनौँ।
ल छुट्यो है।
ए कसले खायो?
नाका पोरेले जित्यो नि।
ए खुपीको बाउ, खोइ त्यो बालबत्तीको पैसा पाउँछ।
बाँड।
ल
काका यी मासु चिउरा ल्याए।
ए कमान्डो टोली, लु लु लु, यहाँ मरमसला तयार गर्ने पकाउन थालिहाल्ने। भित्र अलि लेदो बनाउनु पर्ला है,
ग्रेभी त चाहिहाल्यो नि।
चिउरासँग खाने कुरो अलिक ग्रेभी बनाउने रे है। ल मिठो पकाउनु, बुहारी आऊ छिटो आऊ।
पुतली।
चन्द्रो, मासु चाहिँ ग्रेभी बनाऊ है।
फेलौँ।
के को फालौँ? टिप।
हो र।
ए कति ढिलो गरे आए जामादूत, फाल्न।
यसपालि चाहिँ पट्टा लाउँछु म।
कटहरको तरकारी कस्तो मिठो बनाएछन् भने नि सर, ठ्याक्कै मासु जस्तो।
अनि यसरी क्रिया बसेको मान्छेले कटहरको तरकारी र चिउरा खान मिल्छ?
सर, दाइले मर्नु अघि तँलाई खान मन लागेको चिज खानु, भोकै नबस्नु भनेर भन्नुभएको थियो। के गर्नु, मलाई त यो कटहरको तरकारी खानै मन थिएन नि। अब दाइको मृत आत्माको शान्तिको कामना गर्दै अन्तिम वचन पुरा गरिदिएको मात्रै हो सर। के गर्नु, पुलिसलाई पनि गाह्रो छ, मरिमराउमा ड्युटी गर्न आउनु परेछ, तास खेल्या देखेर समातेर लान नमिल्ने। 13 दिनपछि पो के गर्ने हो? ए माई दाजुलाई पठाइदिने हो। त्यसपछि एवं रीतले मेरा दाजुहरू गएको गई गएको गई गएको गई। दाजुहरू त एउटै नराख्ने हो नि त। अब
सर त्यो एक त कटहर होइन मासु हो, दोस्रो कुरा क्रिया पुत्रीमा खानु भनेको ठुलो पाप हो। यहाँ केही न केही त गडबड छ, सबैलाई लगेर हालिदिउँ खोरमा।
चुप लाग, बढी जान्ने हुँदो रहेछ, हिँड।
यो यहाँ, यो यहाँ छुट्यो मेरो 20 का माल्सो। पैसा पाऊ।
कसले मार्यो?
ए धतुरेले मार्यो।
धतुरे? ए धतुरे, खै जिताउने 50 रुपियाँ पाउँछ?
4-5 चोटि हारेर बल्ल जित्दैछु, कम गएको छ मेरो, दिन्न।
तेरो जित्ने हार्ने मलाई के मतलब? शर्त अनुसार खुरुक्क 50 रुपियाँ पाउन यहाँ।
म त दिँदै दिन्न।
के भनिस् अरे, के भनिस्? जिताउरी नदिने हुन्छ? मन्जुर ठुलो स्वरमा मन्जुर भन्ने त तँ थिइस् नि होइन? ए बाबा, 50 दिन सकिनस् त 45 दिया थिइस् भने पनि त म मान्थेँ नि त। 51 त मैले मागेको थिइनँ।
ए छुट्याएन, ए छुट्या,
ए होइ कहाँ छुट्याउनु, मेरै हर्रे खुस्काउँछ यसले।
त्यसलाई त आज मारेर छोडिदिन्छु।
छुट्याएन, छुट्या, मारो मारो।
ए धतुरे धतुरे धतुरे, आया आया आया, मारो मारो, आया आया, नकुट्न नाङ्गो जिउ, आया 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 आया।
ए
कुरो के भन्ने नि असाब, यो ढिकुरो 10 दिन नभई फुटाउन मिल्दैन भन्छु म। होइन, हामी त्यत्रो दिन आउन पाउँदैनौँ, आजै फुटाउनु पर्छ भन्छ यो। त्यही भएर ढिकुरो आजै फुटाउने कि 10 दिनमा फुटाउने भन्ने विषयको सामान्य छलफल हाम्रो होइन?
ए ठिकै छ, यसरी क्रिया बसेमा झगडा चाहिँ नगर्नु।
हस्,
ए झन्डै बर्बाद भएन अहिले। तैँले जितेसी खुरुक्क 50 रुपियाँ दिएन त्यहाँ। झगडा हेर्छ
दिन्छु म, फेरि खेलौँ
दे.
ले ले ले।
जाउँ।
सकिगयो नि।
पर्ल चामल प्रस्तुत गर्दछ नयाँ लङ ग्रेन राइस। हेर्दा खाउँ खाउँ जस्तो, खाएपछि सधैँ खाइरहँ जस्तो। पर्ल स्पेसल, परिवारसँगको स्पेसल पलहरूका लागि।
सकिगयो नि।
10 दिनसम्म यो चिसोमा तिम्रो पनि बिजोकै हुने भयो।
ओहो, कस्तो दुःखद घटना घटेछ। कति दिन भयो आज?
2 दिन।
पाँडेजी कता हुनुहुन्छ?
भित्र हुनुहुन्छ।
नमस्ते।
कस्तो यत्रो ठुलो घटना घट्दा पनि म यहीँको जनप्रतिनिधि भएर पनि थाहा पाइनँ। दुःख लाग्यो पाँडेजी।
त्यही त हजुर, यो सबै अपरझट भयो। दाजुलाई क्यान्सर थियो, त्यही माथि किडनीमा हानेछ, उमेर पनि पाको भइसकेका थियो। खैर जे होस्, अध्यक्षज्यू आइदिनु भयो, मलाई त खुसी लाग्यो अध्यक्षज्यू।
खासमा चाहिँ म किन आएको थिएँ भनेदेखि नि, चुनाव अगाडि मैले जितेँ भनेदेखि घर घरमा वृद्ध भत्ता पुर्याउँछु भनेर बोलेको थिएँ, त्यही भएर वृद्ध भत्ता लिएर आएको थिएँ। अब तर तपाईँ यो अवस्थामा हुँदो रहेछ। आज अन्तिम दिन साइन गर्ने, अब तपाईँले यो अवस्थामा साइन गर्न मिल्दैन, अर्को महिना पो लिने हो कि?
ए होइ यसले पो साइन गर्न मिल्दैन त, हामीले त साइन गर्न मिलिहाल्छ नि। लु वृद्ध भत्ता पाइहालौँ त।
अहिले त फेरि 68 वर्षमै वृद्ध भत्ता पाउने भन्ने नियम आछ के रे। म 70 वर्ष भइसकेँ। धतुरे कति?
70मा एक कम।
म पनि 69। लु त हामी तिनैजनाले वृद्ध भत्ता पाइहालौँ त।
ल आउनुहोस्, यहाँ साइन गर्नुहोस्, पैसा चाहिँ म खातामा हालिदिन्छु।
ए अध्यक्षज्यू, साइन गर्न त मिल्छ होला के? खोइदिनुहोस्, म साइन गरिदिन्छु।
अब यस्तो क्रियामा बसेको बेलामा छुन पनि मिल्दैन, कहाँ साइन गर्ने कुरा गरे?
हेत्तेरिका, मिल्छ के अध्यक्षज्यू, दिनु न।
ल ल ल गर्नुहोस् ल यहाँ।
ठुलो डाँको नगरी नहुने जहाँ पनि।
ल अर्को एउटा गोप्य कुरा, 5 जना वृद्धहरू मरेका छन्, तिनको नाममा पनि वृद्ध भत्ता आएको छ। तपाईँ हामी मिल्यौँ भने त्यो भत्ता पनि मिलाउन सकिन्छ।
मिलाउन त हामीले गर्न पर्ने के? गभर्मेन्टले दिया हो, लिउँ न होइन?
त्यो 5 जनाको पनि तपाईँले मिलेर साइन गर्नुभयो भने पैसा हामीलाई आउँछ, तर त्यो पैसा तपाईँ हामी सबैले आधा आधा बाँड्नुपर्छ। यो कुरा कसैलाई थाहा हुनु हुँदैन, गोप्य हुनुपर्छ।
ओइ, यो कुरा गोप्य नै राखौँला। अध्यक्षज्यू, खोइ कागज ल्याउनु न, ल्याप्चे हानिदिइहाल्ने हो हामी।
त्यो कागज त वडा कार्यालयमै छ। तपाईँको दाईको क्रिया सकेपछि अनि मिलाउला।
ह्यात्तेरिका अध्यक्षज्यू, यस्तो जाबो यो क्रिया सिरिया त सबै नाटक हो के? तास खेल्दा पुलिसले समाउला भनेर नाटक गरेको। बाहिर श्रद्धाञ्जलीमा राखेको फोटो पनि मेरै हो। यहाँ गालामा कोठी हालेर एउटा आँखो चिम्लेर मुख बङ्गाएर यसरी खिचेको।
त्यसो भए अहिले नै वडा कार्यालयमा गएर मिलाउनु त, सबै कुरा मिलिहाल्यो। जाउँ
जाउँ जाउँ जाउँ। होइन, वडा कार्यालय जानुपर्ने मान्छे पुलिस चौकीमा किन हो अध्यक्षज्यू?
अक्षय साहब, उहाँ सबै थुन्नुहोस् त लगेर।
किन थुन्ने, के भो?
कसुर के हो हाम्रो?
नमस्ते वडा अध्यक्षज्यू।
नमस्कार, बसौँ। भन्नुहोस् अक्षय साहब, के सेवा गर्नु पर्यो?
हाम्रो वडाको जैसिडीमा बस्ने नरनारायण पाँडे फटाले क्रियापूर्ति बसेको नाटक गरेर जुवा तास खेलाएर हैरान छ। अब साँच्चै क्रिया बसेको छ भनौँ भने दारी जुङ्गा र कपाल पनि खौरेको छैन। अब फेरि मासु चिउरा खाएर कटर खाएको भन्छ। क्रिया बसेको ठाउँमा जुवा तास खेलेको छ, समात्ने कुरो नि भएन। लौ न केही उपाय लाएर भयो भने त्यसलाई ठेगान लाउनु पर्यो वडा अध्यक्षज्यू।
ठिक छ, त्यसलाई तल आउन केही न केही उपाय लगाउँला। तपाईँले तास खेलाउनकै लागि मान्छे मरेको नाटक गर्नुभयो। मैले तपाईँहरूलाई गैर कानुनी काम गर्नबाट रोक्न 5 जना वृद्धहरू मरेको नाटक गरेको।
यो सबै पाँडे ज्वाइँको काम हो, यसमा हाम्रो केही पनि हात छैन। हुने पनि यिनैलाई थुन्नु।
मेरी आमै नि, अझै मेरो दाजु हरनारायण पाँडेको 9 दिनको काम बाँकी नै थियो। अबको 10 दिनपछि मलाई पक्राउ पुर्जी काट्दा हुँदैन।
सकिगयो नि।
बाबु।
हजुर।
रेडी भयो?
भयो मम्मी।
राम्रो गर ल छोरा।
अडिसन हुने स्थान काठमाडौँ।
सकिगयो नि।
मेरी प्रियसी, प्राण प्यारी, मेरी पुकुली, मेरी चान्टी, मुन्नीसँग भेट्न भएको पनि धेरै भयो। आज त नभेटी हुँदै हुँदैन। मुन्नी, म आए। मुन्नी,
अघि नै आइवरी पुराका पुरा हेराहेर चलिरहेछ होइन त?
हो, तर म गइहाल्छु, छोडिदिनु मलाई।
न 2 रुपियाँको कमाइ छ, न कुनै रोजगार छ, न इलम छ, तँ बलिया मेरो छोरीलाई ताक्ने? अबदेखि तँलाई मेरो आँगनमा देख्यो भने नि तेरो त म।
कस्तो त्यो चाहिँ जुनी लिएर जन्मिएछ भने नि न पैसा कमाउन सकियो न कुनै अवसर पाइन्छ। दुनियाँको लाती खाएर हेपायती सहेर बस्नु परेछ। थुक्क भले तेरो जिन्दगी। तँ आवश्यकता ड्राइभर एक। अध्यक्षज्यू नमस्कार, म यो अघि तपाईँलाई फोन गर्ने बलराम कटुवाल, सिके भएको छोरो।
ए ल, अबदेखि तिमीले मेरो गाडी चलाउनु पर्यो।
हस्।
त्यहाँ एक ठाउँमा इमर्जेन्सी मिटिङ थियो, केमा जाउँ केमा जाउँ भइरहेको थियो। अब पहिलाको ड्राइभरले जागिर छोड्यो भने तिमी आयो, तिमीलाई त फाइदै भयो। ल जाउँ। ल बाबु, मलाई यहाँ एक घन्टा जति लाग्छ होला, बस्दै गर्नु है।
हस् अध्यक्षज्यू। एक घन्टा चाहिँ यहाँ के गरेर बस्नु हो? निस्किनु पर्ला कतै। मुन्नी।
बलु गाडीमा? कसको गाडी हो बलु?
आफ्नै। अनि कता पँधेरोमा?
पानी लिनु हिँडेको।
आऊ बस गाडीमा। मेरो गाडी हुँदा हुँदै तिमी हिँडेर पँधेरो जाने कुरै हुँदैन नि। आऊ।
हास।
ए बलिया, कसको गाडी हो यो?
कसको गाडी? मेरो नि, अरू कसको हुन्छ? कमाइ धमाइ छैन, इलम छैन भनेर हेपेको होइन मलाई। देखिहाल्यो नि म को रहेछु भनेर।
होइन होइन दामाजी, मैले त्यसो कहाँ सोचेको छु र? मैले त सम्मानको साथ छोरी तपाईँलाई दिने विचार गरेको छु।
ल भयो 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 भयो। अब कतै जानु पर्यो भने हिँड्ने होइन, ज्वाइँ राजाको गाडी छ, गाडीमा सवारी गर्ने।
भइहाल्छ नि दामाजी। दामाजी, मेरो एउटा सानो काम थियो, गाडी एकछिनलाई मिल्ला त?
कोही बात छैन, लिएर जानुहोस्।
गाडी पनि छैन, ड्राइभर पनि छैन। यहाँ आफूलाई अर्को मिटिङमा जान हतार भइसक्यो। एकचोटि ड्राइभरलाई फोन गर्नुहोस् त।
ओहो सर, फोन नम्बरै लिन बिर्सेछु नि।
के गर्ने होला अब?
सब हक पाहुन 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 पाहुन, सबके पाहुन, अनारस लगौलक समतोला लगौलक, हमर पाहुन हमर पाहुन कठ जामुन लगौलक, हमर पाहुन कठ जामुन लगौलक, हमर पाहुन। हो दादा हो दादा, यही लटमा बाख्रा पनि लानु पर्यो। मुन्नु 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 मुन्नु। जीतपुर से आइला जोगी रामपुर बराती हो, रामपुर बराती जोगिया देख ल मुन्नु मुन्नु। सब हक पाहुन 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 पाहुन, सबके पाहुन, अनारस लगौलक समतोला लगौलक, हमर पाहुन हमर पाहुन कठ जामुन लगौलक, हमर पाहुन कठ जामुन लगौलक।
ए मेरो गाडी यही हो, रोक रोक मोटरसाइकल रोक।
हमर पाहुन। होइन पालिका अध्यक्षज्यू, चुनाव जितेपछि ठुलै माछ चढ्यो क्या, बिच बाटोमा मोटरसाइकल रोकेर के को दादागिरी हो?
यो गाडी कसको?
हो दादा हो दादा, यो मेरो दमाद बलराम कटवालको गाडी हो। किन?
बलु, भोलि के छ तपाईँको? मलाई कस्तो पलाञ्चोक भगवती दर्शन गर्न जानु मन थियो।
हो के, भोलि जाउँला। म बिहानै तिमीलाई पिकअप गर्छु अनि सरर जाउँला।
बाबुजी आउनुभयो।
जीतपुर से आइला जोगी रामपुर बराती हो, रामपुर बराती जोगिया देखला, रामपुर बराती जोगिया देख।
ए घाँस बाख्रा पो लिन गइएछ, केही छैन, मेरै गाडी हो, जे जे ओसारे पनि हुन्छ। ए उहाँलाई पनि लिएर जानु भएको थियो घाँस काट्न।
चुप, तँलाई मैले गाडी चलाउन ड्राइभर राखेको, मन परे तरकारी गाडी चलाउने, हुँदा हुँदा घाँस बाख्रा पो बोक्न दिने। भाइ तेरो जागिर एक घन्टा पनि टिकेन, त अहिलेबाट जागिरबाट आउट।
हो दादा हो दादा, अध्यक्षजीको गाडीलाई मेरो गाडी भन्ने बलिया, तेरो त म टङ्ग्री नछोडी छोड्दिनँ।
रिसले सारा बिगार्छ, मुस्कानले जीवन सिँगार्छ। नाचौँ न बजाई मादल, मनको हटाई बादल, नाचौँ न बजाई मादल, मनको हटाई बादल। झर्को र फर्को के गर्ने, छैन नि कोही नमर्ने, गर्नु छ काम रसिलो, पार्नु छ जीवन हसिलो। अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन, मर्नका निम्ति नमरी अरूका निम्ति मरौन। जीवन बाँचुन्जेलीलाई हो नि, जीवन बाँचुन्जेलीलाई हो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त सकिगो नि, सकिएपछि त
सकिगो नि।
हिमालय टेलिभिजन HD का लागि JPT Creation को प्रस्तुति हास्य टेली श्रृङ्खला Dabur Red Paste presents Sakki Goni, powered by Divya Cooking Oil. Title sponsor
7 dental प्रब्लम्ससँग लड्नको लागि डाबर रेड पेस्ट प्रब्लम्सलाई राख्छ कोसौँ टाढा।
Powered by Divya Cooking Oil.
Divya Cooking Oil.
Co-sponsor
Jensa Carpet.
लगाऊ Joy Papaya Sun. Joy, beautiful by nature.
Servo 40 Engine Oils, Bikes, ACG Specialist.
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
गोदरेज नम्बर 1, प्राकृतिक सौन्दर्यको रहस्य।
You're watching Telesense Digital, intelligence in digital entertainment.